हाम्रो सिन्थिया त कति राम्रो।
डाक्टर एकचोटि
ल
यस्तो छ।
एउटा यसो राख्यौँ। अब फेरि उता जाने फेरि अहिले इलाम जाने। अब एउटा हाल्यो भने अझ राम्रो, अझ दुख्दैन र। ल आहा कति राम्रो राम्रो पो देख्यो त।
ल भयो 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 भयो।
यो गणेशमान चोकमा राम्रो छ क्या। हामी अहिले गणेशमान चोकमा छौँ। यो गणेशमान चोकको सर्वोच्च नेता अलिकति जेनजी आन्दोलनले थोरै चाहिँ यो शालिगलाई थोरै क्षति पुर्याएको रहेछ। अब बनाउला, अब पछि निर्माण गर्ला। ध्वंस निर्माण भन्ने एउटा सिद्धान्त, पुरानोलाई भत्काएर नयाँ निर्माण गर्ने होला सायद। नयाँ भन्नाले यसैलाई अब डेकोरेसन गर्ने होला। अब हामी अहिले यहाँ गणेशमान चोकमा छौँ। यता चाहिँ चतरा लाइन पर्छ। यस्तो देखिन्छ है धरानको गणेशमान चोक। हिजो हामी भानु चोकतिर घुम्यो, भानुभक्तको शालिगको फोटोहरू पनि लियौँ। अहिले चाहिँ यता गणेशमान चोकमा ल हेर्नु होला, धरानको यो गणेशमान चोक हो। उतातिर डाँडाहरू पनि देखिन्छ, भ्युजहरू राम्रो छ है। सुनसरी धरान, ल सुनसरी धरानको सिन यस्तो देखिन्छ यहाँको गणेशमान चोक। यहाँ गणेशमान सर्वोच्च कमान्डर, इतिहासमा नेपालको लागि योगदान दिने गणेशमान। यो धरानको चतरा लाइन, यहाँको ट्याक्सी, यहाँ ट्याक्सी हुँदैन रे, यही हो अरे ट्याक्सी नै। यहाँको बजारहरू टुकटुके यहाँ धरानको एकदम यो राम्रो सवारी साधन हो यो। कहाँसम्म पुग्छ गुरुजी यो?
यो अहिले भौडीसम्म
एकदम राम्रो आनन्द। कतिजनासम्म अट्छ यहाँ?
चारजना।
चारजनासम्म। हामी पनि गयो भने पुग्छ, यसमा मिल्ने रहेछ। कहाँसम्म यसको अन्तिम स्टेसन? आज ड्रेसिङ गर्ने दिन। ड्रेस हामी कहाँ जान्ला अरे? धरानमा। धरानमा
यो तपाईँको चकरघटी चतरा,
यो धरान, यो चाहिँ चतरा,
पल्लो छेउको चतरा, चतरा चकरघटी,
यो चाहिँ चतरा,
यता पल्लो छेउमा इटरी।
अनि यो चाहिँ इटरी। पछि
यो यहाँ यस्तै गर्ने हो के।
ए बुढा सुब्बा।
यो पारीको चाहिँ रक गार्डन भन्ने हो क्या।
कुन चाहिँ रक गार्डन? उ त्यही?
उयो अगाडि।
ल पार्किङ गर्नु पर्यो यहाँ। ल ए यही खोलाको होला सायद, ढुङ्गा त छँदै छैन त। ल हाम्रो हरको साम्पाङ मेयर साहबले यो खोलाको सासाना ढुङ्गा जति सब बोके जस्तो हेर्नु त। धरानको खोलामा यो जोक गरे साँच्चै नै सानो ढुङ्गा त छैन त्यहाँ, हेर्नु त ठुल्ठुलो मात्रै छ कि भने सानो सानो क्या काम लाग्ने ढुङ्गा, राम्रो ढुङ्गा जति सबै बोकेर लागेछन् समाजसेवाको लागि, काम गर्नको लागि। ल यहाँ पार्किङ गरेर हामी श्रम पार्क जान्छौँ। ल आऊ निस्क फटाफट
छाता है घरमा।
आओ।
अब खै पुन्टु कहाँ गयो?
पानी पर्यो, म त यहीँ होला भनेर।
यहीँ खोलाको ढुङ्गा रहेछ कि के हो क्या? हाम्रो मेयर साहबले बोकेर सानो ढुङ्गा त छँदै छैन यहाँ त।
आऊ आऊ, पानी पर्यो।
ल के के पैसा बोकेको छ?
त्यसै तिम्रो ज्याकेट ल्याऊ त, पानी पऱ्यो भने
अलिअलि त चाहियो नि पैसा, 1-2 रुपियाँ त। ल आओ
पानी हो, त्यहीबाट नि हुन्छ नि पानी।
आओ, सँगै हिँड न रुप्प लाएर।
आउनु है।
त्यो के पार्क शिशिर?
हर्क साम्पाङ पार्क,
पार्क त हो।
हजुर
हर्क साम्पाङ
अनि यो चाहिँ के लियो?
हजुर, अघिसम्मै हो।
यही ए हर्क साम्पाङ बनाउनु भएको।
सबै हो।
हजुर,
हर्क साम्पाङले शासन ढुङ्गा त सबै टिपेको के छँदै छैन त।
सबै उहाँले गर्नुभएको।
यहीँको ढुङ्गाहरू लग्यो त्यहाँ, यहाँ ढुङ्गा टिपेको थियो सानो,
हजुर, टिपेर चाहिँ उनीहरूले चाहिँ विकास गर्नुभएको छ।
बोक्न सक्ने ढुङ्गा त छँदै छैन। उहाँ त राम्रो मान्छे नै, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ।
राम्रो हुन्छ। हजुर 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 हजुर
फेरि त्यो पनि आफ्नो लागि होइन, देशको लागि समाजको लागि गर्ने रे। राम्रो मान्छे हर्क साम्पाङ, त्यस्तो मान्छे हुनुपर्छ। यो चाहिँ के रे शिशिर? यही चाहिँ
खै रक गार्डन चाहिँ के
रक गार्डन। यही कति राम्रो झरना, श्रम संस्कृति पार्क रे। ल हेर्नुहोस्, पार्किङ स्थलै यसो पार्क गऱ्यो। हर्क साम्पाङले बनाउनु भएको होइन
हजुर हजुर।
श्रम पार्क, नाम पनि राम्रो राख्नु भएको छ। ल ल, यसैसम्म ऊ त्यहाँसम्म यसरी यसरी सबैको आउने गरेर। श्रम पार्क कति टाढा छ भाइ? यही हो, यहाँ आइसक्यो।
यही हो, हजुर
कति आधी घन्टामा घुमेर भ्याउँछ त?
मजाले
म टिकट काट्दै गर्छु नि त। हुन्छ कि टिकट काट्ने हो,
कता जान टिकट काट्नु?
उता टिकट काट्दै गर्छु या यसलाई ठिक छ। को त्यहाँ रक गार्डनको? आओ यता आओ।
आएर
एउटा मात्रै होइन, श्रम पार्कको मात्रै हो। श्रम पार्कको 5जना।
यतैबाट जाने होला नि।
यता बाटो, यता बाटो,
यतैबाट हो,
उ यहाँबाट गइरह।
यहाँबाट हो,
कहाँसम्म जाने
यहाँबाट हो।
श्रम पार्कमा चाहिँ
टिकट काट्ने
माथि डाँडामा
हजुर 3जनाको,
कपाल।
हिँडेर जानुपर्ने होला।
ए के अरे 5जनाको। कति रुपियाँ एउटा कति भन्नु? ए 5 25 25, 5 3 15, 16, 175। अब पैसा त दिनु पऱ्यो नि त, हो किन? पैसा दिनु पऱ्यो अनि घुम्नु पऱ्यो। हाम्रो हर्क साम्पाङ मेयर साहबले बनाउनु भएको होइन यो? त्यो ढुङ्गा बोकेको देख्थेँ, यही खोलाको ढुङ्गा हो।
यो ढुङ्गा हजुर, यो खोला यहाँ आजकल सबै मिलेको छ।
सासानो ढुङ्गा त सब सिद्ध्याउनु भएको छ उहाँले त। त्यसरी हो काम गर्ने पनि खास मेयरहरूले होइन, काम गर्नु पऱ्यो नि, काम नगर्ने कुरोबरी गर्ने अनि त्यो देश बिग्रेको जेएनजी आयो त। ल ल, ए हर्क साम्पाङ बन्नु पऱ्यो म पनि।
भयो भिडियो खिचेको
त्यसो
आउ नानी कता आउँछ बस नि त फोटो बाजेको
ल आऊ आउनु, बाजेले बसाइदिएको छ। त्यहाँ ठुलो निकालिदियो। ल फोटो खिच्यो त, फोटो
फोटो खिच्याउनुहोस्।
कहाँबाट
त्यहीँबाट मिल्छ ल।
यहीँबाट खिचिदिने अनि फुलाउनु नि त।
त्यसरी हो।
तिमीले खिच्याउ न।
ल मेयर साहबको टी सर्ट चाहिँ राम्रो निकाल्नु पऱ्यो है, टी सर्ट
फेरि चाहिँ हात लुकाउनु न, हात चाहिँ। हजुर।
फोटो खिच्नु भिडियो।
भयो।
ल नजिक त
अर्का सम्पाङ
ल सलाम छ सबैलाई। फोटो खिच्दै अब सबैले फेरि घुमाइदिनु। फोटो खिच्नु भनेको कहाँबाट? लेफ्ट साइडबाट हो। जस्तो अहिले झन् राम्रो राम्रो त खोला चिरिन्छ।
म यहाँ बस्नु ड्याडी।
यहाँ
बच्चाको लागि मात्र,
कति केजी हो?
ए ए ऊ त्यहाँ लेखाएर रहेछ,
त्यहाँ बच्चाको लागि मात्र।
ए ल आऊ यहाँ सुन्छु।
गइसक्यो दादा। त धरान लेखेको खिच्नु न।
अहिले खिच्नु यसो यिनीहरू यो चिन्दैन त्यति ए हेर त त्यति आउँदा ढुङ्गा ढुङ्गा पनि राम्रो ढुङ्गा। म दिन्छु। अति सुन्दर ठाउँ छ। विकास गरौँ गरौँ लाग्ने, केही काम गरौँ गरौँ लाग्ने जस्तो ठाउँमा आइपुगेछ है। ल र झाँक्री दह पनि भन्नुहुन्छ, यस्तै खालको छ। ल।
यो चाहिँ मितेरी पुल हो, यो मितेरी पुल हो। ल यहाँ चाहिँ आयो गोर्खा, आयो गोर्खाली भनेको छ। ल म पनि गोर्खाली नै हो है, त्यो भएर म पनि आइपुगेँ। म त गोर्खाली हो, प्योर गोर्खाली। म पनि तपाईँको आइपुगेँ ल गोर्खाली। यो सानो सानो ढुङ्गा जति हाम्रो हर्क साम्पाङजीले सब टिपेर यो निर्माण कार्यमा लगाउने, ठुल्ठुलो चाहिँ अलिक गाह्रो भएर यहाँ ठुल्ठुलो ढुङ्गा चाहिँ देखिन्छ। ए यो ठुल्ठुलो ढुङ्गा लान त गाह्रो छैन, के गाह्रो हुने भयो। त्यही ठुलो ढुङ्गामा फेरि लान नसकेपछि यो ठुलो ढुङ्गामै ढलान गरेर त्यही सिमेन्ट बालुवा रडहरू काटकुट काटकुट बनाएर जोडेर यी लान नसक्ने ढुङ्गामा चाहिँ त्यही माथि पुल हालिदिनु। लान सके सानो ढुङ्गा लगेर अरू निर्माण कार्य गर्नुभयो, लान नसके जुन ढुङ्गा छ त्यही माथि चाहिँ अर्को काम गर्नुभयो। यो नि आइके नयाँ नेपाल नयाँ नेपाल भन्छ सबैजनाले गर्ने हो भने त नहुने के छ, एकजनाको पहलमा यत्रो काम हुन्छ भने सबै चाहिँदैन, 1 लाखले मात्रै पनि हात उठाइदिएदेखि पुग्छ। धरान के भयो, फोटो खिच्ने?
एउटा फोटो खिच्नु न।
यही फोटो लिने, अब यही फोटो आउँछ, मैले लिएछु, स्क्रिनसट गर्ने। को त्यो धरान? ए सिसी त म ल यहाँ नानी दादाले मेरो फोटो खिच्नु ल, यता ल खिच्नु ल एडिट गरेर मलाई नि पठाइदियो। अब उता यताबाट जान दिन्छ शिशिर? यताबाट जान पाइने कि नपाइने? उता यताबाट उता निस्किन पाउँछ कि पाउँदैन?
हजुर
जाम जाँदै गरौँ। यहीँ सिङ्गापुर जस्तो, यहीँ विदेश जस्तो कहिले नआएको ठाउँमा त्यस्तो अनुभूति गराइदियो मलाई हर्क साम्पाङजीलाई धेरै धेरै धन्यवाद, सलाम छ। ल यहाँ हाम्रो दिदीले बच्चा बोकेर यत्रो ढुङ्गा डोकोमा बोकिराख्नु भएको छ अनि समाज निर्माण कार्यमा लाग्नु भएको छ। मेरो विचारमा त्यही होला। होइन त, जनजाति रहेछ, महिला बच्चा छ, 2-4 वर्षको बच्चा, 2 वर्ष होला, उहाँ यसरी यत्रो सामान बोकेर यो गर्ने अभियानमा लाग्नु भएको थियो होला सायद। कति राम्रो सुन्दर ठाउँहरू हेर्नु त, जता हेऱ्यो त्यतै। यहाँ कति सफा छ फेरि, बर्खा मासमा झारहरू आएर यो त फोहोर हुनुपर्ने, जुका आउनुपर्ने। पुन्टु चन्चै चौ उता मासतिर छैन यति।
अनि बच्चाहरूले खेलाउनु
कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क हो यो, यहाँनिर लेखिएको छ, मैले भनेर मात्र तपाईँलाई विश्वास। श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र यो चाहिँ होइन हो। तिमीहरू जस्तै महिलाले हेर त यहाँ त्यत्रो ढुङ्गा बोकेर यो पार्क बनाउने काममा लाग्यो होला सायद उहाँको जनजाति महिला।
त्यता नजानु। कहाँ कहाँ त्यता जान्न,
फोटो खिच्न
फोटो खिच्न गएको अरे,
बच्चा एकछिन बस्नु पर्यो।
कति राम्रो ठाउँ छ हेर न, जाऊ। ल को अग्लो छ त तिमीहरू अग्लो नाप्नु लाग्यो त्यहाँ हल्का चढ।
कहाँ यहाँ चढ्ने?
ल राम्रो देख्यो नानीलाई हेर, नानी एकछिन नानीलाई लिइदियो न बिचराहरू, दिदीलाई त्यो भारी बोक्न गाह्रो भयो, एकछिन नानी बोकिदियो, सहयोग गरिदियो, बिचरा दुःख गरिरहेछ हेर त। ल ल शिशिर थाक्यो के थाक्यो?
हजुर
दिनभरि गाडी चलायो, त्यो जिउ दुख्छ दुख्न त केही भएन। अब थकाइ लाग्यो भने यतातिर बस्ने, सबै चिज मिलाएर बनाउनु पर्छ। कस्तो छ यो नामै श्रम पार्क। यो श्रम गरेर मेरो विचारमा यो जहाँसम्म लाग्छ सबै जनताहरू, समाजका प्रत्येक व्यक्तिले ढुङ्गा बोकेर अथवा खनी खोस्री त्यो जमिनलाई डिजाइनिङमा ल्याएर बनाएको पार्क हुनुपर्छ। सुन्दर पार्क छ। ए यो खोला बगिरहेछ अविरल रूपमा, साह्रै राम्रो छ। ए यहाँ बाघ सुतिरहेको पाङ्ग्रे बाघ देखिन्छ। अब यता गऱ्यो भने उतै हेर्नु त खोलामा सर्प, गोमन सर्प नै हो कि जस्तो लाग्छ। यहाँ सर्प देखिन्छ, यस्तो देखिन्छ। यतै अर्को पुल, पुल बनाउने तरिका पनि यो विचित्रको छ। ए यता यस्तो देखिन्छ पार्कको एउटा नमुना, विशिष्ट खालको नमुना छ यो।
यहाँ चाहिँ एउटा खिच्नु क्या फोटो भयो।
SDS rock garden,
सबै देखा न, उता देखा।
SDS rock garden सचेत धराने समूहबाट निर्मित साहित्य।
भिडियो बनाउँ न त।
उता उता
यताबाट निस्केर जाने होइन र?
ती तिनजना ल, ती तिनजना जाऊ
यता तिनजना फिमेल।
ल, पहिला बस्छ ल, रेडी भयो है। श्रम पार्क पनि करिब करिब घुमेर सकियो। ल
खोइ सिङथाको टाउको देखाएन।
यहाँ उचाल्नै सकिएन।
ल
बस्नु बस्नु, ठिकै छैन। अलि माथि नानी।
धरान चाहिँ रमाइलो टाइममा आइपुग्यो, शीतल बेलामा घाम पनि छ।
अघि त एकछिन त रुझेँ नि, अघि एकछिन त रुझेँ कि
तिमीहरू हिँडेर गयो कि बाइकमा गयो र?
बाइकमा
ए कतिजना थियो त?
पुरो म मात्रै।
ए
त्यो अर्को साइडलाई बोलाएको भ्याउँदैन भन्नु,
खाजा खायो तिमीहरूले?
खायो
हामी त त्यहीँ खाइयो।
के खायो त तिमीले?
अन्डा रोल अनि भेज मोमो।
सिन्थिया खोइ हजुर भन, तिमी कहाँ आइपुग्यो? धरानमा भन। धरानमा आइपुग्यो। किन आएको? घुम्नलाई भन।
नखाने?
उयो राइटबाट चाहिँ भेडेटार हो,
यतातिर हो भेडेटार चाहिँ, यो डाँडानिर हो, त्यही डाँडा हो।
डाँडा यता अगाडि ऊ होसु लागेको छ,
हुसुलाई अनि कसरी घुम्ने त? गाडी जान्छ जाँदैन त्यहाँसम्म?
जान्छ।
गाडी त भइहाल्छ।
तिमीले अन्डा खाने?
यो चौदण्डीगढी नगरपालिका 3 हात्तीसार बसाहा चोक हो यो। यो दक्षिणतिर भयो। यहाँबाट यता पूर्वतिर लाग्दाखेरि चतारा धरान पुगिन्छ। यहाँ पेडा एकदम प्रशस्त पाउँछ। पेडा किन्नको लागि हामी एकछिन यहाँ चाहिँ रोकेका छौँ। यहाँ हाम्रो परिवारहरू यता छन्। म चाहिँ यहाँ पेडा किन्नको लागि यहाँ चौदण्डी गढीमा झरेको छु। अब यहाँ पेडा किनेर जाने हो।
अब पुरानो बाबा बुढोको पेडा कस्तो चाहिँ हेर्नु पर्यो यहाँ। यहाँ पुरानो बाबा बुढोको पेडा, यो पेडा चाहिँ अब हामी किन्नुपर्छ। दाइ, यो पुरानो बाबा बुढोको पेडा कहाँ पाउँछ? ल दिनुहोस् त, अलिकति लिएर जाउँ। तपाईँ के बनाउनु भयो?
यो पेरा बनेको दाजु।
खोइ पेडा बनाउने कसरी देखाउनु त मलाई पनि। पेडा खान आएको हामी उता जावलाखेलदेखि।
ल यी कुराउनी बन्नु आँटेको छ यो हेर्नु।
सुरुमा के के हाल्नुपर्छ यसमा?
यसमा पुरै दुधै दुध हो यो दुधै दुधको बन्छ।
हजुर, दुधै दुधको पेडा हो यो।
पेरा बनाउनुलाई अलिकति मात्रै चिनी हाल्नुपर्छ, त्यो बाहेक केही हाल्नु पर्दैन।
कति कति घन्टा पकाउनुहुन्छ यसलाई?
यो तपाईँको लाग्छ 80 लिटर दुध पकाउन 5 घन्टा समथिङ।
ए 80 लिटर दुध पकाउन 5 घन्टा।
5 घन्टा लाग्छ।
अरू के हाल्नुहुन्न? ल मलाई अलिकति दिनुहोस्।
सुगर फ्रीमा तपाईँको वेटको केजी 900।
हो कि वाइटको कसरी? अनि त्यसलाई पनि पेडा नै भन्छ?
हजुर, यसैको पेरा बन्छ।
ए
चिनी हाल्यो भने पेरा बनिहाल्यो, नभए पुराउने भयो।
होइन, यो हामीले त्यहाँ त पिस पिस खानालाई त त्यो सजिलो होला नि, धेरै हुन्छ।
त चिनी भएको छ त्यो लानु त त्यही लानु। यसमा त चिनी छैन, यो यस्तै रहन्छ। कुन हाल्ने?
अनि कसरी खाने धेरैजनालाई?
चम्चाले, चम्चा दिन्छु नि।
ए तपाईँ ल हुन्छ हुन्छ ल
फुटिदिनु न एउटा।
ल मलाई तपाईँले यस्तो यस्तो दिनुहोस्, यस्तो दिनुहोस् भने चम्चा दिनुहोस्
ल हालिदिनु ल हुन्छ सर। कतिवटा सर चम्चा?
6वटा।
1 2 3 4 5 6।
ऊ त्यो काँटा पनि दिनुहोस्। ल पुरानो बाबाको पेडा होइन त, ताजा होइन त यो?
ल ताजा छ सर, फ्रेस।
धन्यवाद। यो चोकलाई के भन्छ अरे?
यो 45 चोक।
45 चोकबाट हामीले पुरानो बाबाको पेडा लिएर जाँदैछौँ भिमान। ल हेर्नुहोस्, यताबाट चाहिँ हेटौँडा, काठमाडौँ, भिमान, कटारी पुग्नुहुन्छ। यता पश्चिमतिर गयो भने चाहिँ। अब यता तलतिर गयो भने चाहिँ बेलटार बजार, यता चौदण्डी गढी भइहाल्यो। यो ल यस्तो छ। ल खोल त, खोल त। ल बनाउँदा बनाउँदै पेडा लिएर आयो, डल्लो नै पारेन, ताजा खाने भनेर। ल बनाउ, त्यही कागजको बनाउने।
अब के लेखा त?
होइन, बनाउँदा बनाउँदा त्यो उनी छैन क्या, तयारी नै गरेको छैन।
चम्चाले खाने रहेछ क्या हो।
कागज भाले त्यो खा जस्तो क्या, केक खा जस्तो।
मिठाईको बर्खा रहेछ।
यस्तो हुन्छ र सेतो हुन्छ है।
यस्तो हो, यस्तै हो, यस्तरी गरेर।